नमस्कार साथीहरू, अंश सहितको सम्बन्ध विच्छेद मुद्दा दायर भएको केही दिनमा नै अदालतबाट फैसला नहुँदै अविवाहित विवरणबाट राष्ट्रिय परिचय पत्र र पासपोर्ट बनाउन मिल्छ कि मिल्दैन भन्ने प्रश्नमा आज हामी यो भिडियो तयार गर्दैछौँ। कुनै विवाहित महिलाले अंशसहितको सम्बन्ध विच्छेद मुद्दा जिल्ला अदालतमा दायर गरिन्। नागरिकता उनको के थियो भने अविवाहित विवरणबाट नै बनेको थियो। नागरिकता बनिसकेपछि मात्रै विवाह भएको थियो। विवाह भइसकेपछि विवाह दर्ताको प्रमाणपत्र रहेको छ। तर पनि उनको नागरिकता के छ भने नागरिकतामा संशोधन गरिएको छैन, नागरिकतामा पतिको नाम राखिएको छैन। यो अवस्थामा अब अदालतमा मुद्दा विचाराधीन छ। मुद्दा चल्दा चल्दै गरेको अवस्थामा नै यसरी बुझ्दाखेरि अदालतबाट सम्बन्ध विच्छेद हुने गरी फैसला नभएको अवस्थामा नै नागरिकताको विवरण अनुसार, अविवाहित विवरण अनुसार राष्ट्रिय परिचय पत्र र पासपोर्ट बनाउन मिल्छ कि मिल्दैन, कसरी बनाउने भन्ने सम्बन्धमा हेर्दाखेरि नेपालको प्रचलित कानुन अनुसार हेर्दाखेरि कुनै अविवाहित महिलाको, अविवाहित केटीको स्थायी बसोबास भनेको त्यसको बुवा आमाको ठेगानालाई स्थायी ठेगाना मान्ने गरिन्छ अथवा 18 वर्ष पुगिसकेपछि आफ्नो स्वेच्छाले नै आफ्नो बसाइसराई गरेर अन्त गएको छ भने त्यो ठेगानालाई नै स्थायी ठेगाना मानिन्छ। तर विवाहित महिलाको हकमा के हुन्छ भने पतिको ठेगानालाई नै पत्नीको स्थायी ठेगाना मान्ने गरिन्छ। त्यस्तो विवाहित महिलाको ठेगाना भनेको पतिको ठेगाना नै स्थायी ठेगाना हुन्छ। यसरी घटना दर्ता, जन्म दर्ता, विवाह दर्ता अथवा अन्य कुनै घटना दर्ता, नागरिकताको प्रमाणपत्र, राष्ट्रिय परिचय पत्र, ब्याङ्क खाता अथवा पासपोर्ट बनाउँदाखेरि स्थायी ठेगाना नै राख्ने गरिन्छ। भनिसकेपछि विवाहित महिलाले पतिको ठेगानालाई नै के हुन्छ भने स्थायी ठेगाना भनेर लेख्नुपर्ने हुन्छ। आमा बुवाको ठेगानालाई स्थायी ठेगाना लेखिँदैन। तर सम्बन्ध विच्छेद भइसकेको महिलाको हकमा के हुन्छ भने उसले चाहेको अवस्थामा आमा बाबुको ठेगानालाई नै स्थायी ठेगाना मान्न सक्छ, उसले बनाउन सक्छ, अथवा जुन ठाउँमा आफूले बसोबास गरी बसेको हो, जुन ठाउँमा स्थायी रूपमा बसेको हो, त्यो ठाउँलाई पनि उसले स्थायी ठेगाना भनेर लेख्न सक्छ, स्थायी ठेगाना कायम गर्न सक्छ। सम्बन्ध विच्छेदको अन्तिम निर्णय गर्ने, सम्बन्ध विच्छेद हुने अथवा नहुने भन्ने निर्णय गर्ने अधिकार अदालतलाई मात्रै छ। अदालतले मात्रै सम्बन्ध विच्छेद गर्न सक्छ। सोही सम्बन्ध विच्छेद गरिदिएको निर्णय अनुसार नै स्थानीय तहले सम्बन्ध विच्छेदको प्रमाणपत्र बनाउँछ। अब हामीले मूल प्रश्नमा हेर्दाखेरि जिल्ला अदालतमा अंशसहितको सम्बन्ध विच्छेद मुद्दा परिसक्यो, तर अदालतले अन्तिम निर्णय गरिसकेको छैन। अदालतले सम्बन्ध विच्छेद हुने भन्ने निर्णय गरिसकेको छैन। यो अवस्थामा अविवाहित विवरणबाट राष्ट्रिय परिचय पत्र अथवा पासपोर्ट बनाउन मिल्दैन। यदि त्यस्तो अविवाहित विवरणबाट पासपोर्ट अथवा राष्ट्रिय परिचय पत्र बनाइएको छ भने त्यो झुट्ठा विवरण दिएर बनाएको भनेर पुष्टि हुन्छ। यो भिडियो यहीँ समाप्त गर्छु। तपाईँको कुनै प्रश्न अथवा जिज्ञासा छ भने हामीलाई लेख्नुहोला। धन्यवाद।